दुई तिहाईको सरकारलाई तपाईँको फेरि अस्थिर बनाउनको लागि जुन किसिमको चाहिँ प्रचार दुष्प्रचार भयो भन्ने अहिले चाहिँ जनमत तयार भएर मलाई लाग्छ त्यसैमा पक्रेको होला, तर सोधपुछ गरेर छोडिहाल्छ त ठुलो कुरो भएन। दुर्गा प्रसाई अहिले दुई तिहाईको सरकार छ, दुई निर्वाचित सरकार हो बालेन सरकार।
हजुर।
अब के त भन्दा हिजोको जस्तो चाहिँ के त संयुक्त सरकार पनि छैन, मिलीभगतको सरकार पनि छैन, एकलौटी दुई तिहाई नजदिकको सरकार छ।
हजुर।
अब मर्यादा राखेर बोल्नुपर्ने कुरा, अब बालुवाटारमा तपाईँको गाँजा गँजेडीहरूको भेला हुन्छ भन्ने खालको यस्तो खाल तपाईँको मिडियामा आएर दुर्गा प्रसाईले आफ्नो अभिव्यक्त अभिमत प्रकट गर्नु हुने होइन थियो। किनभने त्यसरी गँजेडी के खान्छन्, उनीहरूका कोठाभित्र के खान्छन् के लाउँछन् त्यतातिर खोजी गर्ने होइन।
के खाँदैन?
एउटा राजनीतिक व्यक्तिले राजनीतिक प्लिट गर्नुपर्ने हो, त्यही इस्युमा चाहिँ पक्राउ परेको भन्ने मैले कता कति मिडियामा देखेँ होइन। तपाईँको देश बेचेनन् कि माटो बेचेनन् कि नागरिक युवा युवती बेचेनन् कि कल कारखाना बेचेनन् कि तपाईँको के त भन्दाखेरि अस्मिता बेचेनन् कि पहिचान बेचेनन् कि सबै त बेचे।
हजुर।
अब यस्ता खालका नेताहरूको समीपमा बसेर तिनीहरूलाई शिरमा राखेर म बस्न मलाई सुहाउँदैन र तिनीहरूसँग बसेर म चाहिँ तर्क गर्न मेरो उसले दिँदैन भन्ने बालेन शाहको जुन एउटा तर्क छ, मलाई लाग्छ अझै करेक्सन गरेर नैतिकताका दृष्टिकोणले राजनीतिबाट नियुक्ति भएका न्यायाधीशहरूले त भटाभटी राजीनामा दिनु पर्ने, अहिलेसम्म दिँदैन। हामी अब यो मुलुक चलाउने भनेको अब जेनजी पुस्ताले हो, नयाँ पुस्ताले हो। अब हामी पनि चुक्यौँ र झुक्यौँ भने नेपाल रहँदैन। त्यसो हुँदाखेरि हाम्रो यो पुस्ताको जिम्मेवारी छ र हामी काम गरेर देखाउनुपर्छ भनेर 100 दिनमा 100वटा काम भनेर इस्टिमेट दिइसकेको अवस्था छ। र अहिले काम हेर्दै जाँदा आउँछ यी सहकारी पीडितहरूको पैसा 347 हिजोबाट सुरु 347 जना हिजोलाई फिर्ता गरिदिइसक्यो।
फिर्ता हुन थाल्यो।
तपाईँको के त भने वर्गीय सङ्गठन जुन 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 भातृ सङ्गठनहरू सबै तोडफोड गरेर गइसक्यो।
हजुर।
तपाईँको न्यायालयमा अब चाहिँ करेक्सन भएर न्यायाधीश मनोज शर्मा नियुक्ति गरिसक्यो।
हजुर।
अब भएन तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय मामलामा तपाईँको के त भन्दाखेरि महाकाली सन्धिको विषयलाई अडान लिएर चाहिँ तपाईँको महाकाली सन्धि के अरे कालापानीको चाहिँ ल्यान्डलाई कायम गरिसक्यो लिम्पिया। अब यो देखेर यी आत्तिएका हुन्, यी त्रसित भएका हुन् काङ्ग्रेस एमाले माओवादीहरू। अब यिनीहरू के त भन्दा लु जुटुङ जुटुङ सकिन आँटो हामी बित्ने भयौँ, अब हाम्रो चाहिँ के त भन्दा जनताबाट हामी बाहिर हुने भयौँ। अब के त भन्दा वृद्ध भत्ता ज्येष्ठ नागरिकहरूलाई वृद्ध भत्ता 5000 रुपियाँ दिने भनेर चाहिँ ऊ घोषणा गरिसकेको अवस्था छ। अब चाहिँ तपाईँको लागू गराउँछ स्वर्णिम बागले, अर्थमन्त्री स्वर्णिम बागले। हिजो सदनमा एकजना सांसदले, रास्वपाका एकजना सांसदले प्रश्न उठाएको थिए, के भन्ने थाहा छ?
हो। हजुर।
35 वर्षदेखि ननुहाउनेहरूले हामी साबुन पानी लिएर आउँदा साबुन पानी यसरी दल्नुपर्छ भनेर सिकाउन अगाडि बढ्छन्।
हजुर।
35 वर्ष ननुहाउनेले हामी साबुन पानी लिएर आएका मान्छेलाई नुहाउन यसो गर्नुपर्छ भनेर सिकाउन चाहिँ गर्छन्। भन्नुको अर्थ के त भन्दा यी गनाएर दुङदुङती भ्रष्टाचारले चाहिँ गनाएका यिनीहरूले यो मुलुकको नागरिकहरूलाई बेचेर खाने, यो मुलुकको चाहिँ के त भन्दाखेरि उद्योग धन्दाहरू बेचेर खाने, युवा युवती बेचेर खाने, शिक्षा स्वास्थ्य बेचेर खाने, मुलुकको माटो बेचेर खाने, अर्थतन्त्र टाट पल्टाउने यस्ताले अब हामीलाई चाहिँ शिक्षा दिने भन्ने जुन किसिमको चाहिँ मलाई अभिमत प्रकट गरे सदनमा, त्यो अभिमतबाट के बुझ्नुपर्छ भन्दा अब काङ्ग्रेस एमाले माओवादी भन्ने चाहिँ नि मतलब के त भने नेपाली जनताका शत्रु रहेछन्।
हो।
बालेन शाहको वालेटमा नि प्रश्न भनिसकेका छन् त।
लागेका। हजुर।
के त भन्दा हाम्रो जेनजी पुस्ता भनेको पहिचानवादी पुस्ता हो।
हो।
नेपालको अस्तित्व कायम गर्नको लागि के त भन्दाखेरि नेपाल शाहवंशको then छ र शाहवंशको चाहिँ जेनजी पुस्तालाई हामीले स्वीकार्छौँ र राजालाई स्थापना नगरेसम्म चाहिँ मतलब म राजाको मुनि बसेर म के अरे के त भने सदनमा गएर भाषण गर्छु भनेर भनिसकेका छन् त उनले, वालेटमै उनले भनिसकेका छन् त।
हो। हजुर। हजुर।
जबसम्म नैतिकता नभएको राष्ट्रपतिले राजीनामा गरेर चाहिँ जाँदैन, उसको अनुहार हेर्नु म जान्न, उसको चाहिँ मलाई उसलाई पढेर पढ भनेर चाहिँ पढ्न दिएर म हिँडेको हुँ संसद सचिवालयबाट। एउटा पदको लागि चाहिँ मुलुकलाई दाउमा राख्ने राष्ट्रपति मलाई चाहिए होइन भनेर उनको वालेटमै लेखेको छ त।
हजुर।
त्यसो हुँदाखेरि राज संस्था त तपाईँको अनिवार्य चाहिँ बालेन शाहले ल्याउँछ ल्याउँछ, कन्फर्म छ यसमा।
पुराना पत्रकार तथा राजनीतिक विश्लेषक सूर्य नेपालज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुन्छ सर। अब अहिले यतिखेर यो धर्म संस्कार संस्कृति बचाउ अभियानका संयोजक दुर्गा प्रसाई पक्राउ परेका छन् वीरगञ्जबाट। पर्सा परका प्रहरीका डिएसपी हरि बस्नेतले चाहिँ यो किन पक्रेको भनेर भन्दाखेरिमा माथिको आदेश अब यो सोधपुछको लागि मात्रै हो भन्ने कुराहरू बताएका छन्। अब यो दुर्गा प्रसाई बारम्बार पक्राउ परिरहने, अब अलि अगाडि त दुर्गा प्रसाईले के भन्थे भनेदेखि अब मलाई चाहिँ अदालतले बोलेकै भरमा नपक्रिनु भनेको छ भन्थे होइन। अब अहिले यतिखेर पक्राउ परेका छन्, किन पक्राउ पर्यो होला यो?
होइन, यो यस्तो भयो, के हो भन्दा दुर्गा प्रसाई अहिले दुई तिहाईको सरकार छ, दुई निर्वाचित सरकार हो बालेन सरकार।
हजुर
अब के त भन्दा हिजोको जस्तो चाहिँ के त संयुक्त सरकार पनि छैन, मिलीभगतको सरकार पनि छैन, एकलौटी दुई तिहाई नजिकको सरकार छ।
हजुर
अब मर्यादा राखेर बोल्नुपर्ने कुरा, अब बालुवाटारमा तपाईँको गाँजा गँजडीहरूको भेला हुन्छ भन्ने खालको यस्तो खालको तपाईँको मिडियामा आएर दुर्गा प्रसाईले आफ्नो अभिव्यक्त अभिमत प्रकट गर्नु हुने होइन थियो। किनभने त्यसरी गँजेडी के खान्छन्, उनीहरूका कोठाभित्र के खान्छन् के लाउँछन् त्यतातिर खोजी गर्ने होइन।
के खाँदैन?
एउटा राजनीतिक व्यक्तिले राजनीतिक प्लिट गर्नुपर्ने हो, त्यही इस्युमा चाहिँ पक्राउ परेको भन्ने मैले कता कति मिडियामा देखेँ होइन।
हजुर
यदि त्यसो अरू कुरा सबै दुर्गा प्रसाईका ठिक छन्, गरिब असहाय तपाईँको के त भने व्यक्तिहरूको विषयमा पीडित गरेका छन्, उनीले बोलेका कुरा पुग्दै पनि गएका छन्, उनले जे भनेको थियो देशको अर्थतन्त्र त्यस्तै भइरहेको पनि छ।
हजुर हो
तर यो घडीमा गएर दुई तिहाईको सरकारलाई तपाईँको फेरि अस्थिर बनाउनको लागि जुन किसिमको चाहिँ प्रचार दुष्प्रचार भयो भन्ने अहिले चाहिँ जनमत तयार भएर मलाई लाग्छ त्यसैमा पक्रेको होला। तर सोधपुछ गरेर छोडिहाल्छ, त ठुलो कुरो भएन, एउटा काज गर्ला के गर्ला छोडिहाल्छ।
हजुर। अब बालेन शाह प्रधानमन्त्री हुँदा बधाई तथा भ्रमणको लागि निम्तो दिएका थिए मोदी, भारतका प्रधानमन्त्री मोदीले। अब अहिले यतिखेर चाहिँ नेपालको चियापत्ती होइन नलिने, अब चाहिँदैन भन्ने, अब दुनियाँ त्यो ल्याब टेस्ट गर्ने के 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 भनेर अड्काइरहेको स्थिति र नेपाललाई अब जब अब चिनीको आवश्यकता छ, चिनी चाहिन्छ, चाहिने अब असारदेखि अलि बढी चिनी अब नेपालको लागि छठ आउँछन्, दसैँ तिहार लगायतका चाडपर्व आउँछन्, त्यसका लागि चिनी पनि एकदम महत्त्वपूर्ण हुन्छ। अथवा यो जुन बिस्कुट कारखानाहरू पनि छन् नेपालमा धेरै नै। अब त्यो भइरहँदाखेरि चिनीको निर्यात बन्द गरिदिइरहेको छ नेपालको लागि। अब बालेन सरकारलाई चाहिँ अप्रत्यक्ष रूपमा असहयोग हुन लागेको गरेको अथवा यो चाहिँ जस्तो यो चिनले र भारतले मानसरोवरको उता जानलाई नाका पनि उता नाका बाटो खोलेको कुराहरू होइन, योहरू पनि आइरहेको छ। अब अदृश्य रूपमा चाहिँ असहयोग गरे हो।
होइन, यस्तो हो, यो के हो भन्नुहुन्छ भने जब राजनीतिक दलहरूले महाकाली सन्धि गरे, देश अब उसले अहिले वर्तमान प्रधानमन्त्री बालेन शाहको वालेटमै तपाईँ हेर्न पाउनुहुन्छ, यो देशमा के चाहिँ बेचेनन् नेताले?
हो
तपाईँको देश बेचेनन् कि माटो बेचेनन् कि नागरिक युवा युवती बेचेनन् कि कल कारखाना बेचेनन् कि तपाईँको के त भन्दाखेरि अस्मिता बेचेनन् कि पहिचान बेचेनन् कि सबै त बेचे।
हजुर
अब यस्ता खालका नेताहरूको समीपमा बसेर तिनीहरूलाई शिरमा राखेर म बस्न मलाई सुहाउँदैन र तिनीहरूसँग बसेर म चाहिँ तर्क गर्न मेरो उसले दिँदैन भन्ने बालेन शाहको जुन एउटा तर्क छ उनको वालेटमा त्यही लेखिएको म पाउँछु। अब महाकाली सन्धि यिनीहरूले गरे के त भन्दा राष्ट्रघात गरेर गरेका हुन्, यो कुरो प्रष्ट भयो।
हो
र महाकालीमा जुन चिन र भारतले चाहिँ मलाई इन्डियाले भनौँ, म त भारत भन्दिनँ, भारत भएकै छैन, भारत त उसको तोडिएको छ। चिन र इन्डियाले के त भन्दाखेरि द्विपक्षीय सम्झौता गरेर चाहिँ मलाई जसरी अहिले ट्रान्जिट व्यापार गरे त्यसको विरोधमा बालेन सीमा व्यापार गरे त्यसको विरोधमा बालेन शाह अडिएर चाहिँ मलाई दह्रो गरी खुट्टा टेके।
हो सीमा व्यापार।
के भने हाम्रो भले हामी भूगोलमा साना हुँला तर के त भन्दाखेरि अस्तित्व भनेको चिन र भारतको जस्तै हो। हाम्रो स्वाभिमानमा चाहिँ आँच आउन हामी दिँदैनौँ। हामीसँग तपाईँहरूले सन्धि गरेर हाम्रो के त भने हक जाँदैन। म चाहिँ मलाई के त भन्दाखेरि त्यहाँबाट ट्रान्जिट दिन्न भनेर बालेन शाहले दुइटै चिनलाई पनि र इन्डियालाई पनि पत्र लेखे, सचेत गराए। त्यो सचेत गराएपछि अब इन्डियाले निम्तो गर्यो, म तपाईँको चाहिँ महाकाली सन्धिको विषयमा, त्यो कालापानी लिपुलेकको विषयमा चाहिँ मलाई तपाईँको वार्ता नभएसम्म, फिर्ता नआएसम्म, नेपालको ल्यान्ड फिर्ता नआएसम्म म भ्रमणमा आउँदिनँ भनेर चाहिँ त्यस्तो खालको रिप्लाई दिए भने उता चिनले चाहिँ मलाई यो वास्तवमा ऐतिहासिक तथ्याङ्क हेर्दा आउँदै के हो त भन्दा ब्रिटिस इस्ट इन्डिया कम्पनी र गोर्खाले बिचको चाहिँ सन्धि 1960को 1860को चाहिँ जुन सन्धि छ सुगौली सन्धि, त्यो 1800 सुगौली सन्धिले प्रष्ट के देखाएको छ भन्दा लिम्पियाधुरा नै महाकालीको शिर देखाएको छ।
हजुर हजुर
त्यो प्रमाण दिएर चाहिँ ग्रेट ब्रिटेनले के भन्यो भन्दा त्यो नेपालको ल्यान्ड हो भनेपछि अब अहिले आएर के त भन्दा कालापानी लिपुलेक दर्रा भन्छ इन्डियामा, अनि लिपुलेक दर्रा चाहिँ नेपालकै हो भन्ने कुरा प्रमाणित भइसकेको अवस्था छ।
हो हो
र त्यहाँ भएका एकजना पत्रकारले पनि के भन्छन् भन्दा यो लिपुलेक भनेको नेपालकै हो, त्यहाँका बुद्धिजीवीले पनि त्यही भन्छ। र इभन तपाईँको के त भन्दाखेरि यो उत्तराखण्डका कतिपय विद्वानहरूले पनि त्यही भन्छन्। त्यसो हुँदाखेरि लिपुलेकलाई नेपालको हो भन्ने कुरामा प्रमाणित भइसकेको अवस्था भएको हुँदा अब मलाई लाग्छ यसमा खुट्टो दह्रो टेकेर आफ्नो राष्ट्रिय स्वाभिमान उच्चा गराएका छन् तपाईँको के त भन्दा बालेन सरकारले, बालेनले र इन्डियन आर्मी जो छ तपाईँको इन्डो नेपाली चाहिँ मतलब के त भन्दाखेरि आर्मी नेपाल गोर्खा रेजिमेन्ट हो, तिनीहरूले पनि हाम्रो ल्यान्ड मिचेर चाहिँ हामी स्वाभिमान हो भनेर हामी भन्न सक्दैनौँ, बन्न सक्दैनौँ।
हजुर
त्यसैले गर्दा हाम्रो ल्यान्ड फिर्ता दिनुपर्छ, लिपुलेक भनेको नेपालको हो भनेर उता पनि पीडित भएको हुँदा अब लिपुलेक मोटामोटी नेपालको भन्ने कुरा कन्फर्म भइसक्यो।
हजुर हो।
अब के गरेर यसलाई चाहिँ मिलाउने, सन्धि गर्ने, सहमति गर्ने भन्ने कुरामा अब निकट चाहिँ आएको अवस्था छ। र अब चाहिँ मतलब के त भन्दा तपाईँको लेटर आदान प्रदानमा बालेन शाह गएर अनि यसमा चाहिँ मतलब सहमति गर्छन्, अर्थात् कि त तेस्रो देशको ट्रान्जिट हामीलाई दिनु पर्यो इन्डियाले र उसले त्यहाँबाट चाहिँ नाका पायो, कि त त्यहाँ चाहिँ टोल चाहिँ मतलब दिनु पर्यो नेपाललाई। यो दुईटामा एउटा कुरा हुने भयो, कि तेस्रो देशको नाका दिनु पर्यो कि त बङ्गलादेशसम्म जाने हामीलाई, कि त चाहिँ मतलब त्यहाँको टोल दिनु पर्यो।
अब यसरी सीमाको टेरिटोरी सट्टापट्टा गर्न सरकारले मिल्छ र?
होइन, सट्टापट्टा भन्दा पनि अब त्यो त्यहाँको टोल नलिने उता चाहिँ थर्ड कन्ट्रीसँग कनेक्सन हुँदा त राम्रो भयो, नेपाललाई फाइदा हो नि त।
राम्रो त होला, तर यसरी सरकारले यसरी टेरिटोरी यसको सट्टा मलाई यहाँ ल्याऊ अथवा त्यहाँ ल्याऊ,
होइन भने यस्तो त्यो सट्टा भएन नि त। त्यो त के भयो भन्दाखेरि तपाईँको गिभ एन्ड टेक भयो नि त। उसले
तपाईँले भन्नु खोज्नु भएको लिपु लेकको लिपु पासको सट्टा फुलबारी नाकाको कुरा गर्नुभएको।
लिपुलेकको हामी होइन त्यो टोल हामी ट्याक्स लिँदैनौँ, हामीलाई पनि चाहिँ मलाई के त भन्दा त्यस थर्ड कन्ट्रीको नाका देऊ कि भन्नु पऱ्यो, कि त्यसमा सहमति हुनु पऱ्यो, कि टोल ट्याक्स दिनु पऱ्यो इन्डियाले।
हजुर हजुर
त्यो हिसाब किताबमा अब मिल्छ। अरू त अब त अरू प्राय प्राय मोटामोटी मिलिसकेको अवस्था छ, किन भन्दा त्यो नेपालको ल्यान्ड हो भन्ने कुरा प्रष्ट भइसकेको छ। त्यसैले गर्दा यसमा ठुलो काम गरेका छन् बालेन शाहले। यो अहिलेसम्म नगरेको एउटा चाहिँ हाम्रो गिरेको नुर गिरेकोलाई चाहिँ मलाई तपाईँ उठाएका छन्। आजसम्म राजनीतिक दलहरूले कालापानी लिपुलेकलाई बेचिया थिए, लिम्पियाधुरा बेचेकै कुरा प्रष्ट भइसकेको थियो र यसमा अडान लिएर चाहिँ जुन हाइट उठेको छ आज संसारमा चाहिँ बालेन शाहको चर्चा पनि यसरी नै भएको छ। किन भन्दा कसैसँग झुक्ने, स्वाभिमानको लागि शिर नझुकाउने भन्ने उनको आफ्नो जुन अभिमत छ, त्यो अभिमतले गर्दा आज नेपालको शिर उठेको अनुभूति हुन्छ।
मैले भन्न खोजेको थिएँ के थिएँ भनेदेखि जस्तो यो अदृश्य रूपमा भारतले नेपालको लागि नाकाबन्दी गर्न खोजेको हो भन्न खोजेको कुरा,
होइन, यो यस्तो के छ भने इन्डिया पहिलेदेखि नै नेपाल अब त नाकाबन्दी प्रायः नगर्ला हो।
जस्तो चियापत्ती नलिने कुरा, नलिने कुरा, अनि यो चिनी नदिने कुरा, यस्ता यस्ता कुराहरू आइरहेको छ नि।
यो कुरो चाहिँ के भयो भन्दा इन्डियाले अप्रत्यक्ष रूपमा नेपाल असहयोग गर्दै आएको अवस्था हो। आजसम्म इतिहासमा के त भन्दा जहिल्यै पनि इन्डियाले तपाईँको यहाँ राजनीति परिवर्तन गराउँथ्यो, तर यो मेसोमा के भयो भन्दा जेनजी आन्दोलन उसले उठाएको आन्दोलन होइन, यो स्वतः चाहिँ मलाई तपाईँको के त भने उठेको आन्दोलन हो।
हजुर
फ्री तिब्बत मुभमेन्टबाट उठ्यो, पछि गएर चाहिँ तपाईँको के त भन्दाखेरि त्यसलाई चाहिँ मलाई के त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गर्यो, अर्थात् बालेन शाहको चाहिँ मलाई तपाईँको समूहले लिड गर्यो।
जेनजी आन्दोलन फ्री डिबेट मुभमेन्टबाट उठ्या हो।
फेरिबाट मबाटै उठेको नि त पहिले हो नि त। टिओबी भनेर लेखेको थिएन, सिधै आन्दोलन हुँदा टिओबी भनेर लेखेको थियो, सबै देखिरहेको छ त्यो त। अनि उठ्यो, त्यसलाई दबिने हिसाब किताबमा गइसकेको थियो, तर त्यहाँ चाहिँ मलाई के त भन्दा अरू खेल भयो। र 23 गतेको काण्डले 24 गते भयो। 23 गते सरकारले चाहिँ पहिले दुर्गा प्रसाईको तिन कुनेको आन्दोलनलाई चाहिँ जसरी तपाईँको तिन कुनेको आन्दोलन दबाएको थियो त्यसरी नै दबाउन सक्छु भनेर 23 गतेको आन्दोलनलाई चाहिँ तपाईँको दबाउने हिसाब किताबमा जाँदा 23 जना विद्यार्थी मरे, हो गोली चलायो हो।
सरकारले गोली चलायो,
त्यस पछाडि यो चाहिँ यसले चाहिँ नि ठुलो रूप लियो, ठुलो रूप लियो र सत्ताबाट आखिरी हट्नु पर्यो अन्ततोगत्ता। र भ्रष्टाचारले चाहिँ मलाई तपाईँको डुङडुङती गनाएका यी चाहिँ संयुक्त दलहरू यी सबै चाहिँ मलाई के त भन्दाखेरि अब सत्ताबाट बहिर्गमन हुन बाध्य हुनु पर्यो। र नेपाल त तपाईँको माफियाहरूले सकेको नेपाललाई चाहिँ एउटा के त भन्दा तरान दिने काम अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक बहुमत दिएर, 2/3 बहुमत दिएर नेपालीहरू नेपालको अस्तित्व बचाउनमा नेपालीहरूले अहिले चाहिँ ठुलो मद्दत गरेका छन् अथवा त्यो बुझेरै गरेका छन्। यी राजनीतिक दलहरूबाट चाहिँ नेपालको निकास थिएन, त्यो छैन भन्ने कुरा बुझेरै चाहिँ मलाई जनमत दिएका हुन्। र आज मुलुक चाहिँ मलाई तपाईँको वास्तवमा एउटा ठुलो भिरबाट चाहिँ निस्किएको उत्रिएको अवस्था छ। किन भन्दा सबैतिर भ्रष्टै भ्रष्ट भ्रष्टै भ्रष्ट। हेर्नु यो तपाईँको के त भने राष्ट्र ब्याङ्कको पूर्व राष्ट्र ब्याङ्कको गभर्नर महाप्रसाद अधिकारी भन्नेको अब 18 अरब रुपियाँ चाहिँ अपचलनको कुराकानी आइरहेको छ। हेर्नुहोस् है, यस्ता त कति कति चाहिँ मलाई भ्रष्टाचारका कुराहरू, यो भ्रष्टाचारहरूलाई एक एक गरेर फाइल खोल्ने काम अब तपाईँको सुरु भइरहेछ। बालेन सरकारको
जो अगुवा त्यही बाटो के भन्छ नि त्यस्तो।
बाटो अगुवा हो त्यस्तो भएको। अब यिनीहरूलाई चाहिँ एक्सन लिनमा अब तपाईँको के त भन्दा सम्पत्ति सुदृढीकरणले एक्सन लिने वाला छ। र अब मलाई लाग्छ जहाँसम्म यो एक एक फाइल निस्किएर यो मुलुकमा भएको भ्रष्टाचारलाई अन्त हुन्छ र सुशासन कायम हुन्छ भन्ने कुरा म चाहिँ ढुक्क छु।
हजुर, अब बालेन सरकारले गरेका निर्णयहरू पछिल्लो समय आएर अहिले जस्तो यो न्यायालय र सरकार बिचको जुहारी जस्तो देखिरहेको छ होइन। सरकारले एउटा काम गर्छ, न्यायालयले स्टे अर्डर जारी गर्छ, फेरि त्यो रोकिदिन्छ जस्तो देखिएको छ। अब सरकारले यो जुन यो न्याय परिषदले चाहिँ चौथो नम्बर बरियातमा रहेको मनोज शर्मालाई यो जुन प्रधान न्यायाधीशको लागि सिफारिस गर्यो।
प्रधान न्यायाधीश दिएको
एक नम्बरमा रहेको जुन यो सपना मल्ल प्रधानलाई चाहिँ यो गर्यो। अहिले त्यो यो पनि वाद विवादमा परेको छ। अब यो जुन सुदन गुरुङको कुरादेखि लिएर अब जस्तो भ्रष्टाचार भनेर चाहिँ पक्रिएका जुन शेखर गोल्छा होइन लगायतका कतिलाई चाहिँ छोडेको कुरा छ। अब ओलीलाई पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि अहिले चाहिँ छोडेको छ। अनि अर्को चाहिँ त्यतिखेरको रमेश लेखक उहाँलाई पनि हाजिर जमानतमा छोडेको छ। अब अलिकति चाहिँ यो के भन्छ सोच समझ गरेर अथवा अलिकति गहिरो अनुसन्धान गरेर नपक्रे न कानुनी न अगाडि नबढाइएको हो कि के हो यो,
यो यस्तो भएको के हो भन्दा राजनीतिक होइन, राजनीतिक दलले के भयो त भन्दा न्यायालयलाई भागभन्डा गरेका थिए।
कि हतार गरेको हो?
सबै दलको छापे मान्छेहरू अर्थात् चाहिँ झोलेहरूलाई न्यायाधीश दिएको थियो।
हजुर,
जस्तो सपना मल्ल प्रधान पहिलेको चाहिँ मुख्य न्यायाधीश जो अहिले अब हट्दै छन्, यिनी एमालेको कोटाबाट परेकी हुन्।
हो हो,
त्यस्तै त्यस्तै एमालेबाट, माओवादीबाट, काङ्ग्रेसबाट यसरी चाहिँ मतलब तपाईँको नियुक्ति हुन्थे। त्यो त्यसरी नियुक्ति न्यायालय भागभन्डा चलेको थियो।
न्यायालयमा भागबन्डा चलेको छ।
त्यो भागभन्डाले के त भने सुशासन दिएन, न्याय नदिने भएको हुँदा, राजनीतिक दललाई मात्रै दिने भएको हुँदा अब यो आन्दोलन त्यसैको लागि भएको
अब 4 नम्बरमा रहेको मनोज शर्मालाई चाहिँ अगाडि ल्याएपछि त त्यो पनि त राजनीति भयो होला नि।
होइन, राजनीति भएन। किन भएन भन्दा सुरक्षा परिषदले चाहिँ 6वटा नाम किन दिनु? उसले दिँदा मर्यादा क्रम थियो, तपाईँको परम्परा थियो इत्यादि थियो भने एकजना सपना मल्ल प्रधान भन्दा
संविधान परिषदले।
परिषदले तपाईँको त्यो 6जनाको नाम दिनु पर्ने औचित्य के थियो? जब 6जनामा छान भनेर दिएपछि छान्नु परेन। 6जनामा चाहिँ मनोज शर्मा चाहिँ अलिक क्लियर देखिए, जसका चाहिँ मतलब अङ्कहरू फैसला गरेका चाहिँ मतलब हिजोका एक्टिभिटीहरू
तर संविधान परिषदले यो एक नम्बरमा रहेको सपना प्रधान यस कारणले अयोग्य भन् त भनेन नि त फेरि।
त्यो भन्न मिल्दैन नि त, त्यो भन्न मिल्दैन। छजनामा चाहिँ छजना मध्येमा छान्नुहोस् भनेर चाहिँ दियो।
एक पहिलो नम्बरमा सपना प्रधान मल्ल यो कारणले अयोग्य, तसर्थ हामीले 4 नम्बरमा।
राजनीतिक यस्तो राजनीतिक दलबाट भाग अंश भागमा परेका मान्छेहरूलाई चाहिँ नि न्यायाधीशहरूलाई हटाएर निष्पक्ष चाहिँ मतलब मान्छेलाई चाहिँ टिपेको हो यो चाहिँ अहिलेको मन्त्री परिषदले।
हजुर।
त्यसमा तपाईँको के त भन्दाखेरि मनोज शर्मा पऱ्यो, उनको के त भन्दा फैसला गराइ पनि धेरै ओजनिलो र धेरै फैसला गर्दाखेरि पनि धेरै चाहिँ विवादरहित र तपाईँको के त भने सङ्ख्या पनि बहुत पुगेको, त्यो देखेर अनि ऊ अलिकति विद्यावारिधि पनि गरेका
हजुर।
भएको हुँदाखेरि उनलाई चयन गरेको भन्ने कुरा सरकारको तर्फबाट त्यो पीठ छ।
हजुर।
र मनोज शर्माको हकमा अहिले ऊ निष्पक्ष सुशासन दिनको लागि निष्पक्ष मान्छेको जरुरी भएको हुँदा प्रमुख मुख्य न्यायाधीशमा तपाईँको चाहिँ मनोज शर्मा नि ठिक छन्। यसरी दलीय अंशभण्डामा भएका व्यक्तिहरूलाई चाहिँ न्यायाधीश चाहिँ दिँदाखेरि भोलि न्याय नागरिकले आम नागरिकले नपाउनु नै हिसाब किताब भएको हुँदाखेरि यो सरकारले एकदम जायज काम गरेको छ, सही काम गरेको छ जस्तो लाग्छ मलाई। मलाई लाग्छ अझै करेक्सन गरेर नैतिकताका दृष्टिकोणले राजनीतिबाट नियुक्ति भएका न्यायाधीशहरूले त भटाभटी राजीनामा दिनु पर्ने, अहिलेसम्म दिँदैन, हामी छोड्दैनौँ चाहिँ मलाई भन्छन्। अब यस्तो खालको परिपाटीले त राम्रो काम गर्दैन। किन भन्दाखेरि राजनीतिक एउटा अभिष्ट लिएर चाहिँ मलाई न्यायालय संसदीय व्यवस्थाको न्यायालयमा न्यायाधीश हुनु भने त्यो कुशासन हो, सुशासन होइन।
हजुर। हजुर।
त्यसैले गर्दा आउँदै न्यायालय चोखो भयो भने मात्रै नागरिक सुशासन आउँछ र नागरिकले न्याय पाउँछ।
हजुर।
नेपालमा न्यायालय राजनीतिक दलको अंश भाग भएको हुँदाखेरि सुशासन नमिलेको हो र यसलाई चाहिँ चिरफार पोस्टमार्टम गर्न अहिलेको सरकार लागि परेको देख्छु। र यो जे काम गरेको छ सही गरेको छ। अब चाहिँ क्रमशः यस्ता चाहिँ मतलब दलीय अंशभागमा परेका मान्छेहरूलाई फ्याँक्दै नयाँ चाहिँ लोकसेवाबाट नयाँ मान्छेहरू चाहिँ एडजस्ट गर्नुपर्ने अवस्था सिर्जना नगरेसम्म हुँदैन। किन भन्दा वर्गीय तपाईँको के तपाईँ राजनीतिक दलमा आबद्ध भएका व्यक्तिले दलको सिफारिसमा मात्रै काम गर्ने हुँदाखेरि न्याय मिल्दैन।
हजुर।
त्यो हुँदाखेरि अहिलेसम्म जुन काम भएको छ ठिक छ, अब यसलाई अझ तीव्र गतिमा जानुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर। अब प्रधानमन्त्री बालेन्द्र शाह प्रधानमन्त्री हुँदाखेरि जति पनि राजनीतिक विश्लेषकहरू थिए अनि जति पनि यो बुद्धिजीवीहरू थिए, उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि हाम्रो अन्तर्वार्तामा देश र जनताको लागि आगामी योजना के, बालेन सरकारको भिजन के, राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी योजना के छ, कस्तो छ, त्यो चाहिँ जनताको लागि देशको लागि भनेर सम्बोधन गर्नुपर्छ भनेर भन्ने गर्नुहुन्थ्यो। जनताको लागि बालेन शाहको सम्बोधन अनिवार्य छ पनि भन्नुहुन्थ्यो। अब अहिले यतिखेर त बालेन शाह त सम्बोधन गर्नेतिर होइन, चुप्पो लाएर मौन व्रत बस्नेतिर पो लाग्नु भएको छ।
होइन,
बोल्ने कुरा आयो, बोल्दै बोल्नुहुन्न।
उनको वालेटबाटै थाहा हुन्छ नि। उनी के भन्छ भने हामी काम गरेर देखाउने हो, हामी बोलेर होइन। हामीले धेरै कुरा सुन्यौँ, धेरै रियल आयो नेपालमा। तपाईँको के त भन्दाखेरि ग्यासभित्र पसे घर घरमा फ्याट्ट गर्दाखेरि फ्याट्टै चुलो बल्ने पनि भयो, पानी जहाज चलो सारा कुरा भयो।
स्विच खोल्ने बित्तिकै चुलो बल्ने,
हामी अब यो गफको भरमा अब यसरी हुँदैन। अब हामीले अब यो मुलुक चलाउने भनेको अब जेनजी पुस्ताले हो, नयाँ पुस्ताले हो। अब हामी पनि चुक्यौँ र झुक्यौँ भने नेपाल रहँदैन। त्यसो हुँदाखेरि हाम्रो यो पुस्ताको जिम्मेवारी छ र हामी काम गरेर देखाउनुपर्छ भनेर 100 दिनमा 100वटा काम भनेर इस्टिमेट दिइसकेको अवस्था छ। र अहिले काम हेर्दै जाँदा आउँदाखेरि यी सहकारी पीडितहरूको पैसा 347 हिजोबाट सुरु भयो, 347 जना हिजोलाई फिर्ता गरिदिइसक्यो।
फिर्ता हुन थाल्यो।
तपाईँको के त भने वर्गीय सङ्गठन जुन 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 भातृ सङ्गठनहरू सबै तोडफोड गरेर गइसक्यो।
हजुर।
तपाईँको न्यायालयमा अब चाहिँ करेक्सन भएर न्यायाधीश मनोज शर्मा नियुक्ति गरिसक्यो।
हजुर।
अब भएन तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय मामलामा तपाईँको के त भन्दाखेरि महाकाली सन्धिको विषयलाई अडान लिएर चाहिँ तपाईँको महाकाली सन्धि के अरे कालापानीको चाहिँ ल्यान्डलाई कायम गरिसक्यो, लिम्पियाधुरा आफ्नो बनाइसक्यो। अब चाहिँ तपाईँको के त भन्दा काम बिस्तारै सनन यस्तो धीमी गतिमा यस्तो स्पिडले गइरहेछ, नाराको गतिमा गइरहेछ भनेपछि अब यो देखेर यी आत्तिएका हुन्, यी त्रसित भएका हुन्।
हावाको गतिमा।
काङ्ग्रेस एमाले माओवादीहरू। अब यिनीहरू के त भन्दा लु जुटौँ जुटौँ सकिन आँटो, हामी बित्ने भयौँ, अब हाम्रो चाहिँ के त भन्दा जनताबाट हामी बाहिर हुने भयौँ। अब के त भन्दा वृद्ध भत्ता, ज्येष्ठ नागरिकहरूलाई वृद्ध भत्ता 5000 रुपियाँ दिने भनेर चाहिँ घोषणा गरिसकेको अवस्था छ। अब चाहिँ तपाईँको लागू गराउँछ स्वर्णिम बागले, अर्थमन्त्री स्वर्णिम बागले। अर्थतन्त्र यति माथि उठिसकेको, 5वटा मन्त्रालय घटाएर त्यहाँको चाहिँ सबै राजस्वहरू जम्मा भइसक्यो। अब भन्नुहुन्छ, अब भनेपछि तपाईँको के त भने आर्थिक हिसाब किताब धेरै अगाडि बढाउने, उद्योग धन्दाको लागि तपाईँको के त भने हिजो राजा महेन्द्रले चाहिँ स्थापना गरेका सबै कल कारखानाहरू सुचारू गर्न थालिसक्यो। अब गोर्खाको तपाईँको गोर्खाको टायर चाहिँ मतलब त्यो गोर्खाली टायर चाहिँ सुरु गरिसक्यो।
गोर्खाली टायर,
अब भनेपछि के त भन्दाखेरि अब सनै सनै हेटौँडा कपडा कारखाना, तपाईँको भृकुटी कागज कारखाना यी सबै खुल्छन्।
भृकुटी कागज कारखाना हो।
अब यी सनै सनै खुल्छन्। अब यो खुलेपछि के त भन्दा नेपालले अलिकति तरान पाउँछ। अब अर्काको आशमा मात्रै चाहिँ मतलब मुलुक गयो भनेदेखि वितण्डा हुन्छ। युवा युवतीले पलायन भएर बुट खाएर चाहिँ बेहाल भएर चाहिँ यो जुन हालत बनेको छ, अब यसलाई चाहिँ के त भने ठिक लाइनमा ल्याउनको लागि बालेन सरकार लागि परेको छ। पहिलो कुरो अब के त भने शिक्षा नीतिलाई चेन्ज गर्नुपर्ने अवस्था छ, किनकि करिकुलम विदेशीले दिएको करिकुलम छ र नैतिक शिक्षा जब सुरु गर्ने भनेर चाहिँ अहिले दिइसकेको छ। नैतिक शिक्षा सुरु गर्ने बित्तिकै के त भन्दा उनीहरूको चाहिँ त्यो पाटो मर्छ र स्वतस्फूर्त स्वाभिमान चाहिँ मतलब उम्ल के त स्वाभिमानले जरा गाड्छ। त्यो हुँदाखेरि अब आफ्नो पहिचानसहितको चाहिँ मतलब राज्य स्थापना गर्न र युवा युवतीलाई त्यसमा चाहिँ तान्नलाई अहिलेको वर्तमान सरकार लागि परेको छ जस्तो लाग्छ मलाई अहिलेसम्म यसो एक्टिभिटी हेर्दा। अब यसमा चाहिँ खुट्टा नकमाओस्, अरू थप चाहिँ मतलब के त भन्दा अपनत्व कायम हुने हिसाब किताबले अगाडि बढोस् भन्ने हामी शुभकामना दिन्छौँ बालेन सरकारलाई।
हजुर, अब हिजो जुन यो सरकारको नीति अनुसार नै 378 जना सहकारी पीडितले आफ्नो बचत भनौँ न डुबेका रकमहरू थोरैदेखि सुरु गरेका छन्, बचत फिर्ता पाएको स्थिति छ। तर यो जुन सहकारी ठग भनेर भनिएका अब अहिलेसम्ममा लगभग लगभग करोड होइन अरबौँको कुरा छ ठगा, सहकारी ठग भनेका जीबी राई होइन, जीबी राईलाई चाहिँ जस्तो राष्ट्रिय यो जुन नेपाली काङ्ग्रेसका पूर्व सभापति प्रधानमन्त्री पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई रेड कर्नर नोटिस जारी गरेर ल्याउने प्रयासमा छ। तर यो जीबी राई भने चाहिँ अब मलेसियातिर छन्, सिङ्गापुरतिर कतातिर छन्, त्यहाँ चाहिँ मस्त रूपमा चाहिँ सैर गरिरहेको छन्, घुमिरहेको छन् मनमौजी तरिकाले भनेर हल्लाहरू आइरहेछन्। अब शेरबहादुर देउवालाई देख्ने सरकारले यो जुन जीबी राईलाई चाहिँ किन देखेन? रेड कर्नर नोटिस किन जारी भएन?
यस्तो छ नि अब यो
अब फिर्ता पैसा को पैसा सरकारबाट, सरकारी जुन खाताबाट जाने कुराहरू भए त्यो किन त्यसरी गरियो होइन? यो जुन ठग त मूल ठग भनेको त जीबी राई हो नि त होइन?
होइन, यस्तो छ, यिनीहरूले राजनीतिक दलहरूले ओत गरेर राखेका यी सहकारीका चाहिँ मतलब धन्धुकारीहरूले गरिबका पैसा, साग बेचेका पैसा, तपाईँको के त भन्दा के सब्जी बेचेका पैसा उनीहरूले चाहिँ चेपेर मकै पोलेका पैसा र जम्मा गरेको पैसा यिनीहरूले चाहिँ मतलब उनीहरूका कार्यकर्ता झोलेलाई सहकारी चाहिँ दर्ता गर्न लाएर खुवाएको थियो र उनीहरूले ओत गरेका थिए।
मकै पोलेर बेचेको हो।
तर अब त्यो परिस्थिति रहेन। किन भन्दा यो सरकारले के गर्यो भन्दा जुन जुन संस्थामा जो जो समिति छन् ती समितिको सम्पूर्ण जग्गा चाहिँ मतलब सम्पत्ति चाहिँ राष्ट्रियकरण गरिदिने, अर्थात् त्यसलाई चाहिँ मतलब रोक्का राखिदिने र अनि त्यसलाई चाहिँ लिलाममा हालिदिने, अनि लिलाममा हालेर चाहिँ मलाई के त भन्दाखेरि असुल गर्ने र नागरिकको पैसा भुक्तानी दिने, यो हिसाब किताब लिएको छ अहिले, त्यो अधिकार दिएको छ सहकारी बोर्डलाई। त्यो हुँदा त्यही भएर चाहिँ 360-65 जनालाई चाहिँ फिर्ता दिएको हिजो
378 जना।
78 जनालाई। अब तपाईँको के त भने क्रमशः दिँदै जाने कुरा छ उनीहरूको। अब बुद्धनगरमा त्यहाँ हिजो मैले त्यहाँ यसो जाँदा त्यही भन्थेँ होइन, क्रमशः यो दिँदै जाने हो तपाईँको भन्ने खालको कुरो छ। र यो जुन चाहिँ मलाई के त भन्दा राजनीतिक दलहरूले जसरी चाहिँ नेपाली जनताको हुर्मत लिएका थिए
हजुर
त्यसलाई चाहिँ राहत दिने काम अहिलेको बालेन सरकारले स्पष्ट रूपमा सुरु गरेको छ। र यो क्रमशः मलाई लाग्छ यो बढ्दै गयो भनेदेखि बढ्दै जान्छ र राहत पाउँछन्।
हजुर
नेपाली जनताले राहत पाउँछन् भन्ने हामी प्रतीक्षा गर्नुपर्छ भनौँ न।
हजुर। अब अहिले यतिखेर नेपाली कम्युनिस्ट पार्टी अनि नेकपा एमाले लगायतका पार्टीहरू एकीकरण गर्ने भनेर हल्लामा छन्। अब यो जुन पूर्व राष्ट्रपति पनि भएका अब विद्या भण्डारीले को अब त्यो सदस्यता कार्ड नवीकरण नगरेको स्थिति थियो होइन। अहिले आएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नै उहाँको चाहिँ कुरो उठाएर चाहिँ उहाँको सदस्यता नवीकरण गरौँ भनेर सदस्यता नवीकरण भएको स्थिति छ।
सदस्यता नवीकरण गरिदिने,
अब चुनाव पनि सकियो, अब चुनावमा नतिजा पनि देखिहालियो होइन। अब यो स्थिति, अब यो के गर्यो के देख्यो दैलो देख्यो भने जस्तो अब यतिखेर चाहिँ अब त्यो चाहिँ के एकीकरण के का लागि होइन। अब यिनीहरूको एकीकरण जुन अब छ नि, अब के का लागि हो? अब
उनीहरूको अस्तित्व बचाउनको लागि हो एकीकरण भनेको है, तर अस्तित्व यिनीहरूको बाँच्ने अवस्था छैन। किन छैन भन्नुहुन्छ भने हिजो सदनमा एकजना सांसदले, रास्वपाका एकजना सांसदले प्रश्न उठाएको थिए, के भन्ने थाहा छ?
हजुर हो हजुर
35 वर्षदेखि ननुहाउनेहरूले हामी साबुन पानी लिएर आउँदा साबुन पानी यसरी दल्नुपर्छ भनेर सिकाउन अगाडि बढ्छन्।
हजुर
35 वर्ष ननुहाउनेले हामी साबुन पानी लिएर आएका मान्छेलाई नुहाउनु यसो गर्नुपर्छ भनेर सिकाउन चाहिँ गर्छन्। भन्नुको अर्थ के त भन्दा यी गनाएर दुङदुङती भ्रष्टाचारले चाहिँ गनाएका यिनीहरूले यो मुलुकको नागरिकहरूलाई बेचेर खाने, यो मुलुकको चाहिँ के त भन्दाखेरि उद्योग धन्दाहरू बेचेर खाने, युवा युवती बेचेर खाने, शिक्षा स्वास्थ्य बेचेर खाने, मुलुकको माटो बेचेर खाने, अर्थतन्त्र ठाट पल्टाउने यस्ताले अब हामीलाई चाहिँ शिक्षा दिने भन्ने जुन किसिमको चाहिँ मलाई अभिमत प्रकट गरे सदनमा, त्यो अभिमतबाट के बुझ्नुपर्छ भन्दा अब काङ्ग्रेस एमाले माओवादी भन्ने चाहिँ नि मतलब के त भने नेपाली जनताका शत्रु रहेछन् भन्ने हिसाबकिताबमा प्रश्न देखियो।
हो
किन देखियो त भन्दा जता हेऱ्यो प्वालै छ, जता हेऱ्यो प्वाल छ, शिक्षा स्वास्थ्य त्यस्तै बिगारेका छन्, तपाईँको रोजगार छैन त्यतै उद्योग धन्दा सबै बेचेर त्यस्तै बेहाल बनाएको छ। तपाईँको के त भन्दाखेरि कहीँ सुखमय चाहिँ नेपाली जनतालाई राहत भन्ने छैन, उही नारा छ अनि गफ छ, फुस्रो नारा छ।
फुस्रो नारा।
त्यसैले गर्दा हुँदै अब यिनीहरूको एकताले अस्तित्व तै बाँच्छ कि भन्ने लडाइँ मात्रै हो। उनीहरूप्रति नेपाली जनताको झुकाव हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर। अब
आज 35 वर्षसम्म नगरेको यिनीहरूले सेवा नागरिकलाई अहिलेसम्म नदिएको राहत जनताले कसरी नभए हिजो चाहिँ जन के अरे तपाईँको हिजोको निर्वाचनले देखाइदिइहाल्नु परिणाम। तपाईँको खड्गप्रसाद ओलीको क्षेत्र नम्बर 5, झापाको क्षेत्र नम्बर 5मा 50,000 मतले चाहिँ मतलब बालेन शाह टेकेकै टेकेको थिएन। बालेन शाहले साँच्चै भन्नु दमक यो निर्वाचनमा मात्रै टेकेका हुन्, त्योभन्दा अगाडि गएको थिएन मलाई लाग्छ जहाँसम्म।
हो
त्यस्तोले 50,000 बढी मत ल्याएर जिते, 18,000 उनले ल्याए, 68,000 मत चाहिँ मतलब ले जितेको छ।
50,000ले जित्ने ओली 50,000ले नै हार्नु पर्यो।
हार्नु पर्यो भनेपछि कल्पना गर्नुहोस् कि भने नागरिकहरू सचेत छन्। नागरिकलाई चाहिँ मलाई नेपाली जनतालाई परिवर्तन चाहिएको छ। किन भन्दा यी काङ्ग्रेस एमाले माओवादीले नागरिकको तेजोवध गरेका हुन् भन्ने कुरा चाहिँ प्रष्ट भएको छ र त्यसमा चाहिँ नागरिक ढुक्क भएर नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएका हुन् यो जनमत र बालेन शाहको क्रेजलाई दिएका हुन्। आज संसारमा उनको चाहिँ क्रेज पनि धेरै उचाइ भएर गएको छ। तपाईँको कमिटमेन्ट के देखिन्छ भन्दा 100 जनाको प्रतिस्पर्धामा उनी 14 नम्बरमा तपाईँ आएको भनेर जर्नल पत्रिका न्युयोर्क टाइम्सले चाहिँ मलाई भनेको अवस्था छ।
हो विश्व वरीयताको क्रममा हो
धेरै अगाडि बढेका, किन नेपालको अस्तित्वलाई चाहिँ मलाई के त उनले धेरै उठालेको अवस्था छ र यो देखेर अरू दलहरू, राजनीतिक दलहरू अहिले चाहिँ तपाईँको त्रसित भएको अवस्था हो र हाम्रो शाखा अस्तित्व जोगाउनलाई यिनीहरू लडाइँ गरेका हुन् र यिनीहरू एकता गर्न खोजेका हुन्, अरू केही होइन।
अस्तित्व जोगाउनको लागि। हजुर। अब अहिले यतिखेर एउटा कुरा जुन हल्ला आइरहेको छ, अब बालेन शाहले राज संस्था पुनर्स्थापना गर्ने कुराहरू, बालेन शाहले राज संस्था पुनर्स्थापना गरे हामी त्यतिकै बस्दैनौँ भनेर प्रचण्डले एउटा मञ्चमा बोलेको कुराहरू पनि आएका छन्। अब तपाईँलाई कस्तो लाग्छ, बालेन शाह राज संस्था पुनर्स्थापना गर्नेतिर लागेका?
बालेन शाहको वालेटमा नि प्रश्न भनिसकेका छ नि त।
हजुर
के त भन्दा हाम्रो जेनजी पुस्ता भनेको पहिचानवादी पुस्ता हो।
हो
नेपालको अस्तित्व कायम गर्नको लागि के त भन्दाखेरि नेपाल शाहवंशको then छ र शाहवंशको चाहिँ जेनजी पुस्तालाई हामीले स्वीकार्छौँ र राजालाई स्थापना नगरेसम्म चाहिँ मतलब म राजाको मुनि बसेर म के अरे के त भने सदनमा गएर भाषण गर्छु भनेर भनिसकेका छन् त उनले, वालेटमै उनले भनिसकेका छन् त।
हो हजुर हजुर
जबसम्म नैतिकता नभएको राष्ट्रपतिले राजीनामा गरेर चाहिँ जाँदैन, उसको अनुहार हेर्नु म जान्न, उसको चाहिँ मलाई उसलाई पढेर पढ भनेर चाहिँ पढ्न दिएर म हिँडेको हुँ संसद सचिवालयबाट। एउटा पदको लागि चाहिँ मुलुकलाई दाउमा राख्ने राष्ट्रपति मलाई चाहिए होइन भनेर उनको वालेटमै लेखेको छ त।
हजुर
त्यसो हुँदाखेरि राज संस्था त तपाईँको अनिवार्य चाहिँ बालेन शाहले ल्याउँछ न कन्फर्म छ यसमा, उनको वालेटले नै प्रश्न गरेको छ।
ढुक्क हुनुहुन्छ।
ढुक्क छु म त।
हजुर। अब यो जुन लगभग 9 वर्षपछि यो चाइनाका राष्ट्रपति सी जिनपिङ र अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पको भेटवार्ता सम्पन्न भएको छ। अब त्यहाँको जुन रात्रिभोजमा चाहिँ यो जुन यो डोनाल्ड ट्रम्पले एउटा ग्लासमा मदिरा खाएर चाहिँ एकदम एकदम खुसी व्यक्त गरेको कुराहरू पनि आएको छ होइन। जस्तो यो सन्देश यसले नेपाललाई कस्तो दिएको छ?
यस्तो छ।
नेपालको लागि घाटा नाफा, नेपालको लागि के?
अब यस्तो छ, के छ भन्नुहुन्छ भने अहिले ग्लोबल पोलिटिक्सलाई हेर्दा हुँदै हिजो एक ध्रुवीय जनमूलक संसार थियो।
हजुर
जब नेटो र वार्सा गुटको चाहिँ अन्त भएपछि नेटोलाई चाहिँ मजबुत बनाएर पश्चिमाले अमेरिकाले आफ्नो एकछत्र शासन चलाएको अवस्था थियो। तर अब त्यो रहेन। नरहनुको अर्थ के त भन्दा हर्मजको चाहिँ खाडी युद्धबाट यो देखियो।
हजुर
जब त्यहाँ टोल लगाउन थाल्यो इरानले, त्यहाँ भएका चाहिँ मलाई के त भन्दा टोल ट्याक्स लिन थाल्यो हर्मुजबाट आउने जाने तेलको उसलाई आफ्ना समकक्षीलाई र चाहिँ मतलब समकक्षी राष्ट्रहरूलाई चाहिँ लिएन र अमेरिका लगायतका यिनीहरूलाई चाहिँ टोल ट्याक्स नदिने हो।
हजुर
त्यसरी उसले गरो र जुन खालको चाहिँ द्वन्द्व भयो हर्मुजमा, इजरायल र अमेरिकाले चाहिँ जुन लडाइँ लडिरहेका छन् अहिले, अब यसले के देखायो भन्दा चाइनाले जति पनि चाहिँ त्यहाँको इरानको चाहिँ इन्धनहरू तपाईँको चाइनाले लिने 70% र इरानलाई चाहिँ सहयोग दिने चाइनाले गरेको बुझेर तपाईँको अमेरिकी राष्ट्रपति ट्रम्प इरानको यो हर्मुजको खाडीबाट चाहिँ के त भन्दा जति पनि जहाजहरू चलाउनको लागि मध्यस्थता गरिदेऊ भनेर पहिले पाकिस्तानलाई भनेको थियो, पाकिस्तानबाट असफल भयो। अनि यिनलाई चाहिँ नि तपाईँको अनुरोध गर्न सी जिनपिङलाई आएका हुन्। यो आउँदाखेरि सी जिनपिङले सी जिनपिङसँग झुकेको अवस्था आयो र के त भन्दा तपाईँले भनेको 35 वर्षमा अगाडि खाएका थिए अरे रक्सी, त्यहाँ जाने सी जिनपिङकोमा आएर चाहिँ उनले चेस गर्न लगाए, चेस गरे।
हो।
तर विडम्बना के भयो भन्दा वार्ता कुनै पनि यिनीहरूको सफल भएन। किन
अब भ्लादिमिर पुटिन, रसियन राष्ट्रपति भ्लादिमिर पुटिनको पनि चाइना भ्रमण
चाइना भ्रमण हुँदैछ, आज भोलि कहिले भ्रमण हुँदैछ। अब किन सब भन्दाखेरि तपाईँको यिनीहरूले आफ्ना उद्योगपतिहरू जति छन् अमेरिकन उद्योगपतिहरू तपाईँको लाई लिएर जाने ट्रम्प आएका थिए। उनीहरूले चाहिँ जति के त भन्दा आफ्ना पोसाकदेखि बाहेक मोबाइल सारा कुराहरू चाहिँ आएको चाहिँ सफरमा उनीहरू जुन प्लेनमा आएका थिए त्यही प्लेनमा राखेर लकरमा राखेर उनीहरू तपाईँको चिनमा चाहिँ प्रवेश गरे। प्रवेश गरिसकेपछि त्यहाँ जाने जति पनि वार्ता भयो, सौहार्दपूर्ण 2-3 पटक वार्ता भयो, त्यो सबै त्यहाँको चाहिँ चाइनाको चाहिँ तपाईँको के त भन्दा ऊ देख्दा हुँदी त्यहाँका चाहिँ मलाई उद्योगहरू इत्यादि सारा कुरा देख्दा हुँदी तपाईँको ट्रम्प छक्क परे। अन्त्यमा बेलुका जाने मलाई तपाईँको चेस गर्ने हिसाब किताबको कुरा भयो र गिफ्टहरू दिएका थिए। गिफ्टहरू सबै डस्टबिनमा चाइना प्लेनमा आउने बित्तिकै डस्टबिनमा हालेर उनीहरू चाहिँ मैले के त भन्दाखेरि अमेरिका फर्किएको चाइनाले थाहा पायो कि त्यो डस्टबिनमा त सबै गिफ्ट दिएको कुराहरू त्यहीँ राखेको देखियो। त्यो देखिएपछि अब चाहिँ मलाई के त भन्दाखेरि जुन किसिमको चाहिँ उनीहरूले सन्धि गर्न खोजेका थिए त्यो सन्धिमा दरार आयो क्या, उनीहरूको के त विश्वासमा चाहिँ दरार आयो।
किन दिएको गिफ्टधरि चाहिँ मलाई फ्याँकेर हिँड्ने, तपाईँको के त भन्दा अरूलाई अस्तित्व नै अरूको नगर्ने,
अस्तित्व स्वीकार नगर्ने,
अस्तित्व स्वीकार नगर्ने, इरानको चाहिँ सभ्यता नै म चाहिँ समाप्त गरिदिन्छु भनेर हिजोसम्म खोकिराखेका ट्रम्प अब अहिले आएर चाहिँ मिलाइदियो हर्मुजको विषयलाई भनेर अनुरोध गरेका हुन्। र त्यो भन्दाखेरि अब चाइनाले चाहिँ कोसिस गर्ने मात्रै कुरा गर्दा इरानले चाहिँ मलाई के भन्छ हर्मुजको विषयमा, हर्मुज खोल्ने विषयमा म चाहिँ सहमत हुँदैन भनेर उसले त क्लियर भनिसकेको अवस्था छ। र यो द्वन्द्व अरू चर्केर जाने हिसाब किताबमा भएको हुँदा अब रसियन राष्ट्रपति भ्लादिमिर पुटिन पनि अब चिनमा सी जिनपिङसँग आएर ब्रिक्सको जुन हिजो अस्ति तपाईँको के त भन्दा परराष्ट्र मन्त्री स्तरीय जाने छलफल भयो दिल्लीमा, अब त्यस पछाडि अब सितम्बरमा यो अब आउने जाने यो अहिलेको के भन्दै आउने महिनामा असारमा जुन ब्रिक्सको भेला हुनेवाला छ चाहिँ इन्डियामा, त्यो भेलामा तपाईँको लगभग 29वटा राष्ट्रहरू एकता भएका छन् र डिडलराइजेसनमा गइसकेको अवस्था छ। र सबैजना मलाई के त भने अमेरिका अब अहिले एक्लिएको अवस्था छ र युरोप पनि फुटेको, नाटो राष्ट्र पनि तपाईँको अमेरिकालाई साथ नदिने भएको र अफ्रिकनहरूले पनि तपाईँको चाइनालाई साथ दिने भएको हुँदा विश्व राजनीतिमा के देखियो भन्नुहुन्छ भन्दा अब अमेरिकाको बाहुबल घटेर गयो, अब अमेरिकाको वर्चस्व रहँदैन। यो नरहने भएपछि के त भने ऊ आत्तिएको अवस्था छ। र एक अर्को कुरा के त भन्दाखेरि अब मध्यावधि चुनाव पनि अमेरिकाको ट्रम्पको उसमा आइरहेको छ, अब उनले हार्ने अब प्राय प्राय निश्चितै भइसक्यो, किनभने देशलाई अर्थतन्त्रलाई टाट पल्टिसक्यो अमेरिका।
लडाइँमा
लडाइँमा चाहिँ मलाई झस्ता झस्ता तपाईँको 32-33 ट्रिलियन डलर चाहिँ मलाई यही इरानमा खर्च भएको अवस्था छ। र जति पनि तपाईँको के त भन्दा अहिले त्यसैले अमेरिकामा त्यहाँको चाहिँ नागरिकहरूले ट्रम्पलाई फ्याँक्ने हिसाब किताबमै छन् भन्ने कुरा पनि कताकति मिडियाहरूबाटै पाइन्छ, न्युयोर्क टाइम पढ्दा पनि त्यही पाइन्छ। किन भन्दा यिनले आफ्नो अस्तित्व बचाउने, आफ्नो हैकम बचाउने नाउँमा चाहिँ देशलाई देशको अर्थतन्त्रलाई दाउमा लगाएको भन्ने अभियोग लागेको छ। त्यो हुँदाखेरि अबको विश्व ग्लोबलाइजेसन, अबको विश्व के त भने सी जिनपिङको छत्र छायामा भएको हुँदा अब मलाई लाग्छ यो परिवर्तन हुँदा नेपालको स्थिर सरकार खोजिरहेको छ चिनले पनि।
हजुर
स्थिर सरकार अब 5 वर्ष स्थिर सरकार, बालेन सरकार आइसकेको अहिलेको अवस्था छ। रुसले चाहिँ 50वटा उद्योग नेपाललाई स्थापना गरिदिनेमा रुसले एकदम ऊ पनि लगानी गर्न आतुर छ।
हो,
त्यो चाहिँ मलाई स्किम दिइरहेको अहिलेको अवस्था र चिनले पनि तपाईँको 50-60वटा उद्योगहरू तपाईँको स्थापना गरिदिने नेपालको हकमा भनेको हुँदाखेरि मलाई लाग्छ अब नेपाल यो स्थिर सरकार भएको बेलामा तपाईँको अगाडि बढ्छ, विकासको गतितिर अगाडि बढ्छ भन्ने कुरामा चाहिँ हामीले ढुक्क भए हुन्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो। तपाईँ र तपाईँको टिमलाई धन्यवाद र श्रोताहरूलाई मेरो नमस्ते।